नमस्कार। आज हामीले योगलाई चिकित्सीय हिसाबमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुराको जानकारी दिन गइरहेका छौँ। योग प्राचीन समयदेखि एउटा साधनाको हिसाबमा व्यवस्थित भएको विधा मानिन्छ। पछिल्लो समयमा आएर नसर्ने रोगको बिगबिगीसँगै यसलाई चिकित्सीय हिसाबमा समेत प्रयोग गर्न गइरहेको छ। यो कुराको बारेमा आज हामी चर्चा गर्नेछौँ। दर्शनको साधन तथा साध्यको हिसाबमा विकसित भएको एउटा विधा हो। यो विधाले हाम्रो आत्मालाई परमात्मासँगको मेलको रूपमा विकास गर्दै आएको देखिन्छ। त्यसैगरी यसले पूर्वीय दर्शनका अरू विधाहरू आयुर्वेद, प्राकृतिक चिकित्सा जस्ता विधाहरूसँग पनि सहसम्बन्ध राख्दछ। आयुर्वेदमा यसका बारेमा धेरै चर्चा गरिएको पनि पाइन्छ। विशेष गरी आयुर्वेद जुन जीवनको वेदको हिसाबमा, जीवनको साइन्सको हिसाबमा विकसित भइरहेको थियो, त्यसमा समेत योगको बारेमा चर्चा गरिएको पाइन्छ। योगलाई मोक्षको साधनको हिसाबमा चर्चा गरेको पाइन्छ भने आयुर्वेदको एउटा चिकित्सा विधा सत्वाजय चिकित्सामा योगलाई प्रमुख हिसाबमा उपयोग गरिएको पनि पाइन्छ। त्यसै गरी क्लासिकल्ली हेर्ने हो भने आयुर्वेदलाई विकसित गर्ने चरक, त्यसै गरी व्याकरणलाई विकसित गर्ने पाणिनि र योगलाई विकसित गर्ने पतञ्जलि एउटै मान्छे हुनुहुन्छ भन्ने हिसाबमा पनि केही क्लासिकल रेफरेन्सहरू पाइन्छ। सामान्यतया हामीले कुनै आसन अभ्यासलाई अथवा कुनै प्राणायामको अभ्यासलाई मात्रै अथवा कुनै ध्यानको अभ्यासलाई मात्रै हामीले योग भनेर चाहिँ बुझ्दछौँ। कतिपय अवस्थामा योग तथा आसन, योग तथा प्राणायाम, योग तथा ध्यान भनेर पनि भनिएको पाइन्छ। वास्तवमा योग भनेकै यी सम्पूर्ण अङ्गहरू हुन् भन्ने हिसाबमा हामीले बुझ्नु जरुरी छ। योगका विभिन्न आयामहरू छन्, विभिन्न अङ्गहरू देखिन्छन् र योगका मार्गहरूमा चाहिँ विशेष गरी चारवटा यस्ता मार्गहरूको बारेमा चर्चा गरिएको पाइन्छ। पहिलो मार्ग छ भक्ति योग। भक्तिले हामीभित्र भएका जति पनि स्ट्रङ नेगेटिभ इमोसन्सहरू छन् तिनीहरूलाई चाहिँ बाहिर निकाल्न सहयोग गर्छ र हामीभित्र सकारात्मक ऊर्जाको विकास गर्छ। त्यसै गरी यसले हाम्रो मस्तिष्कमा भएको भावनात्मक केन्द्र लिम्बिक कर्टेक्स, जसलाई चाहिँ इमोसनल सेन्टर अफ ब्रेन पनि भनिन्छ, यसलाई विकसित गरेर तनावलाई कम गर्छ भन्ने कुराहरूको अध्ययन भइरहेको देखिन्छ। त्यसै गरी अर्को पाटो छ कर्मयोग। हामीले जे गर्छौँ त्यो चाहिँ होसपूर्ण हिसाबमा गरौँ, जे खालको रिजल्ट आए पनि यसलाई हामी आत्मसात गरौँ भन्ने हिसाबमा यसलाई प्रयोग गरिन्छ। विशेष गरी सोसियल सपोर्टको हिसाबमा, सोसियल वर्कको हिसाबमा पनि यसलाई योगको प्रमुख पाटोको हिसाबमा अहिले प्रयोग भइरहेको देखिन्छ। त्यसै गरी अर्को पाटो भनेको ज्ञान योग छ। ज्ञान योगमा चाहिँ हामीले विशेष गरी हामी को हौँ, हामी किन यहाँ आयौँ र हाम्रो जिन्दगीको उच्चतम उद्देश्य के छ भन्ने खालको कुराहरूको ज्ञान लिने गरिन्छ। विशेष गरी विभिन्न क्लासिकल टेक्स्टहरू चाहिँ अध्ययन गर्ने, त्यसमा चिन्तन मनन गर्ने खालको अभ्यासहरू यसमा हुन्छ। यसले गर्दाखेरि हामीले जुन कोग्निटिभ हाम्रो डिस्ट्रक्सन भइरहेको छ, हाम्रो चेतनामा, हाम्रो मस्तिष्कमा, हाम्रो विचारहरूमा जति खालको नकारात्मक प्रभाव परिरहेको छ त्यो चिजलाई हामीले कम गर्न सक्छौँ, जसको कारणले गर्दाखेरि हामी आफ्नो वास्तविक स्वरूपतर्फ फर्किन चाहिँ सहयोगी हुन्छ भन्ने हिसाबको भनाइ छ भने अर्को पाटो भनेको प्रमुख हिसाबमा राजयोग छ। राजयोगभित्र जुन पतञ्जलिले जुन अष्टाङ्ग योगको मार्ग बताउनु भएको छ ती सबै कुराहरू पर्दछन्, जसभित्र यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि जस्ता अङ्गहरू पर्दछन्। सामान्यतः हामीले योगलाई जे भनेर अहिले बुझिरहेका छौँ यही राजयोगकै पाटोलाई हामीले बुझिरहेका हुन्छौँ र समग्र यी सबै पाटोहरूलाई चाहिँ योगले एकीकृत हिसाबमा प्रयोग गर्दछ। कसैलाई कुन, कसैलाई कुन, कसैलाई कुन हिसाबमा प्रयोग गरिन्छ। मान्छेको स्वभाव, मान्छेको प्रकृति अनुसार चाहिँ विभिन्न खालका योगको अभ्यासहरू एकल अथवा संयुक्त रूपमा चाहिँ प्रयोग गर्ने हिसाबको अभ्यास देखिन्छ। योगमा विभिन्न रोगहरूको बारेमा पनि चर्चा गरिएको पाइन्छ। अहिले हेर्नुभयो भने धेरै मान्छेहरू चाहिँ रोग लागिसकेपछि, विशेष गरी नसर्ने रोग लागिसकेपछि, मस्तिष्कमा उकुसमुकुस भइसकेपछि योगमा आउने चलन बढी नै छ र यो विषयमा पहिलादेखि नै योगमा चर्चा गरिएको पाइन्छ। विशेष गरेर योग वासिष्ठमा चाहिँ योग र रोगको बारेमा विशेष चर्चा पाइन्छ। यहाँ चाहिँ यो रोगलाई दुई खालको हिसाबमा विभाजन गरिएको छ। विशेष गरी एक खालको रोग जुन बाहिरी कारणले उत्पन्न हुन्छ भने एक खालको रोग चाहिँ हाम्रो आफ्नै कारणले उत्पन्न हुन्छ, भित्री कारणले उत्पन्न हुन्छ। भित्री कारणले उत्पन्न हुने रोगहरूको व्यवस्थापन चाहिँ योगबाट बढी हुन्छ भन्ने खालको चर्चा परिचर्चा पाइन्छ। भित्री खालका रोगहरूका लागि चाहिँ विशेष गरी योगको प्रभाव हुन्छ भनेर हामीले चर्चा गरि नै हाल्यौँ। यसमा मनोमय कोषमा भएको अत्यधिक वेग, माइन्डमा भएको अत्यधिक अनकन्ट्रोल स्पिड अफ माइन्ड भनौँ न, अत्यधिक वेग जुन छ, अधिक चिन्तन, अधिक क्लेशहरू जुन छ, ती चिजहरू नै के त भन्दाखेरि हाम्रो प्राणमा आइपुग्छ, प्राणलाई डिस्टर्ब गर्छ, जसले गर्दाखेरि हाम्रो शरीरमा रोगहरू उत्पन्न हुन्छ भन्ने हिसाबको चर्चा पाइन्छ, जसलाई अहिले हामी साइकोसोमाटिक डिसअर्डर भनेर पनि भन्ने गर्दछौँ अथवा मनोदैहिक रोग। मनको कारणले गर्दा शरीरमा धेरै अहिले नसर्ने रोगहरू उत्पन्न भइरहेको अवस्था छ। यसको प्रमुख कारण भनेको हाम्रो अत्यधिक वेग, अत्यधिक स्ट्रेस भनेर मानिन्छ। यो चिजलाई कम गर्न योग अत्यधिक उपयोगी छ भन्ने हिसाबको अहिलेका अनेकन अनुसन्धानहरू देखिन्छन्। यो कुरालाई अहिलेको आधुनिक विज्ञानले पनि प्रमाणित गरिसकेको छ। जब हाम्रो मस्तिष्कमा स्ट्रेस हुन्छ, तनाव हुन्छ, यो तनावले हाम्रो शरीरमा विभिन्न केमिकल चेन्ज ल्याउँछ। तनावले गर्दाखेरि स्पेसल्ली हाम्रो सिम्पाथेटिक नर्भस सिस्टम, जो चाहिँ हामी अधिक सक्रिय प्रणाली मानिन्छ, इमर्जेन्सी कन्डिसनमा हुनुपर्ने, त्यो चाहिँ अरू बेलामा पनि अत्यधिक मात्रामा बढी सक्रिय हुने गर्दछ, जसको कारणले गर्दाखेरि हाम्रो शरीरमा तनाव हर्मोन कर्टिसोलको मात्रा एकदमै बढी हुन्छ, जसको कारणले क्रोनिक इन्फ्लामेसन, दीर्घकालीन रूपमा चाहिँ शरीरमा एक खालको इन्फ्लामेसन हुन्छ। त्यसैलाई हामीले आयुर्वेदमा आम भनेर पनि भन्छौँ। सो त्यसको कारणले गर्दाखेरि हाम्रो अग्निलाई डिस्टर्ब हुन्छ, हाम्रो डाइजेस्टिभ फायरलाई डिस्टर्ब हुन्छ, जसको कारणले गर्दाखेरि शरीरमा विभिन्न खालको डिस्टर्बेन्स हुन्छ, त्यसको कारणले रोगहरू उत्पन्न हुन्छ भन्ने हिसाबको बुझाइ देखिन्छ। सो यो कुरालाई हामीले विभिन्न रोगको लागेका मान्छेहरूको उदाहरणबाट पनि पुष्टि गर्न सक्छौँ। कुनै मान्छे हामी कहाँ आइपुग्नुहुन्छ, उहाँलाई उच्च रक्तचाप छ, त्यसै गरी शरीर दुखाइको अवस्था छ, त्यसै गरी उहाँलाई ग्यास्ट्राइटिस पनि सँगसँगै छ, त्यसै गरी माइग्रेन पनि सँगैसँगै छ। यस्तो खालको मल्टिपल रोगहरू चाहिँ एकसाथ आउँछ। उहाँको यस्तो खालको उपचार गर्नका लागि उहाँहरूले चाहिँ विभिन्न डक्टरहरूकोमा, विभिन्न स्पेसलिस्टकोमा गएर फरक फरक खालको औषधिहरू, 8-10 वटा औषधि समेत लिइरहेको अवस्था हुन्छ। सो हेर्दै गयो भने यसको रुट कारण भनेको चाहिँ जुन आन्तरिक कारण हुन्छ, जुन चाहिँ मनोमय कोषको अत्यधिक वेग, जसलाई हामी स्ट्रेस भनौँ, त्यो स्ट्रेस नै हुन्छ अधिकांश केसेसहरूमा। ती अधिकांश स्ट्रेसजन्य रोगहरू जुन चाहिँ स्ट्रेस बर्न डिजिजहरू छ, यिनीहरूको व्यवस्थापन चाहिँ योगबाट निकै सजिलै हुन्छ। कसैलाई कुन मेथड प्रयोग हुन्छ भने कसैलाई कुन मेथड प्रयोग हुन्छ, व्यक्तिको स्वभाव, व्यक्तिको प्रकृति सबै हेरिकन हामीले जुन अगाडि चर्चा गरेका योगका विभिन्न आयामहरूलाई हामीले प्रयोग गर्ने गर्दछौँ। यसबाट निकै राम्रो रिजल्टहरू देखिने गर्दछ। र अर्को कुरा गरौँ, योगले चाहिँ यो बाहेक चाहिँ अर्को भनेको जीवनशैलीलाई चाहिँ सुधार गर्न चाहिँ एकदमै सहयोग हुन्छ। स्पेसल्ली अहिले जीवनशैली भनेर चाहिँ 4-5 वटा कम्पोनेन्टलाई लिइन्छ। खाना कस्तो खाने, त्यसै गरी कस्तो खालको व्यायाम अथवा योग अभ्यास गर्ने, कस्तो खालको तनावलाई चाहिँ व्यवस्थापन गर्ने, त्यसै गरी कुलतबाट कसरी मुक्त हुने, जीवनलाई कति उमङ्गमय र सोसियल्ली एक्टिभ बनाउने भन्ने कुराहरूलाई लिएर अहिले जीवनशैली चिकित्साको रूपमा बाहिर लाइफस्टाइल मेडिसिन विकसित भइरहेको छ। अहिले चाहिँ विशेष गरी योगमा आधारित जीवनशैलीलाई लिएर योगिक जीवनशैली प्रयोग गरेर यस्ता नसर्ने रोगहरूको बिबिगीलाई चाहिँ कम गर्नका लागि विभिन्न अनुसन्धानहरू भइरहेका छन्। यिनीहरूलाई चाहिँ अहिले हामीले खुसीमा आधारित जीवनशैली भनेर चाहिँ भन्छौँ। विशेष गरी के छ त भन्दा अहिलेको जुन ओभरअल जीवनशैली पद्धति भनेको योग बाहेकको हेऱ्यो भने यो चाहिँ डरमा आधारित छ। जस्तो फर इक्जाम्पल तपाईँले एक्सर्साइज गर्नु भएन, राम्रो खानेकुरा खानु भएन, अनि कुलतमा पर्नुभयो भने तपाईँ भोलि उच्च रक्तचाप भएर मर्नुहुन्छ अथवा चाहिँ क्यान्सर भएर मर्नुहुन्छ, यो खालको भनाइ छ अहिलेको हिसाबको जीवनशैली परिवर्तन गर्ने विधि चाहिँ। तर यो चाहिँ लङ टर्ममा सस्टेनेबल हुन्न। जसलाई थाहा छ उहाँहरूले यो चिजहरू युज गर्नुहुन्छ अथवा जीवनशैलीलाई व्यवस्थित गर्नुहुन्न। त्यसको अलावा चाहिँ अहिले जुन योगमा आधारित जीवनशैली छ, यो चाहिँ खुसीमा आधारित जीवनशैली छ। मैले यो गरेँ भने म आनन्दित हुन्छु, बाहिरी चिजहरू मलाई आवश्यक पनि पर्दैन, अनावश्यक कुलतहरूमा म फस्न पनि सक्दिनँ, त्यो खालको क्रेभिङलाई पनि कम गर्न सकिन्छ। त्यसका साथसाथमा कति बेला उठ्ने, कतिखेर खाने, के खाने के नखाने भन्ने कुरा चाहिँ धेरै जसो हदमा मनको प्रभाव रहन्छ। त्यो मनको प्रभावलाई चाहिँ हामी कम गर्न सक्छौँ, जसको कारणले गर्दाखेरि जे चाहिने हो त्यो चिज मात्रै प्रयोग गर्न सक्छौँ। त्यसैले यो योगमा आधारित जीवनशैलीले चाहिँ हामीलाई एकदम समग्र जिउने कला चाहिँ दिन्छ, जसको कारणले गर्दाखेरि हामी खुसी र आनन्दित हुन सक्छौँ। यो चाहिँ लङ टर्ममा सस्टेनेबल हुन्छ भन्ने हिसाबमा अनेकन अनुसन्धानहरू देखिन्छन्। केही प्रमुख अनुसन्धानको बारेमा चर्चा गर्नुपर्दा अहिले अमेरिकामा जुन कोरोनरी आर्टरी डिजिज जुन छ, सिएडी अथवा हार्ट एट्याक जुन हामी भन्छौँ, त्यो रेट एकदमै धेरै छ, फर्स्ट किलर अफ डिजिज भनिन्छ। यसको म्यानेजमेन्ट गर्नलाई योगमा आधारित जीवनशैली चाहिँ एकदम महत्त्वपूर्ण छ भन्ने अनुसन्धानहरू देखिन्छन्। इभन कोरोनरी आर्टरी डिजिजहरूलाई समेत रिभर्स गर्न सकिन्छ भन्ने अनुसन्धान छ। त्यसै गरी डायबिटिजमा चाहिँ योग बेस लाइफस्टाइलको एकदमै राम्रो प्रभाव देखिन्छ। त्यसै गरी उच्च रक्तचापलाई पनि हामी धेरै हदसम्म योग बेस्ड लाइफस्टाइल, योगमा आधारित जीवनशैली जियौँ भने यसलाई हामी कम गर्न सक्छौँ। त्यसै गरी टाउको दुखाइ भयो, जति पनि नसर्ने रोगहरू छन्, यो बाहेकका जस्तो कि ढाड दुख्ने भयो, त्यसै गरी लङ टर्ममा चाहिँ क्रोनिक ग्यास्ट्राइटिस भए, चिन्ता, त्यसै गरी डिप्रेसन, यी अधिकांश रोगहरूको प्रमुख कारण भनेको हाम्रो जीवनशैलीसँग जोडिएको हुन्छ। अमेरिकन हार्ट एसोसिएसनले पनि के भन्छ भन्दाखेरि अधिकांश रोगहरूलाई चाहिँ हामीले जीवनशैली चेन्ज गऱ्यौँ भने चाहिँ कम गर्न सक्छौँ अथवा भइसकेको अवस्थामा यिनीहरूको दुष्प्रभावलाई चाहिँ कम गर्न सक्छौँ भनेर चाहिँ भनिरहेको अवस्था छ। र हामीले अहिले चाहिँ विशेष गरी योगमा आधारित जीवनशैलीलाई नै यहाँ उपयोग गरिरहेका छौँ। यो जीवनशैली परिवर्तन भन्ने कुरा चाहिँ एक दिन भनेर कसैको गफ सुनेर यो चेन्ज हुने चिज होइन। यसलाई चाहिँ हामीले कम्प्लिटली हाम्रो प्याटर्नलाई चेन्ज गर्नका लागि, हाम्रो ओभरअल जीवन जिउने तरिकालाई परिवर्तन गर्नका लागि चाहिँ बिहानदेखि साँझसम्म एक खालको कम्प्लिट प्याकेज चाहिन्छ, एक खालको ट्रेनिङ चाहिन्छ। मनले कतिपय अवस्थामा यो चिज गर्न मान्दैन, तै पनि हामीले यसलाई एक खालको ढाँचामा परिवर्तन गर्नुपर्ने हुन्छ। बिहेभियर चेन्ज भन्ने कुरा त्यति सहज र सजिलो पनि छैन, तर यसलाई हामीले सहज हिसाबमा योगमा आधारित जीवनशैली जिउने सिकाउने स्थानहरूमा हामीले यो कुरा राम्ररी सिक्न सक्छौँ र यसलाई हामीले व्यवहारमा परिवर्तन पनि गर्न सक्छौँ। अनेकन अनुसन्धानहरूले अहिले योगमा आधारित जीवनशैलीलाई चाहिँ एकदमै महत्त्वका साथ लिएको छ। हामी पनि यो योगमा आधारित जीवनशैली जिउँ, आफूदेखि आनन्दित हुन सिकौँ, स्वस्थ आफू आफैमा स्थित हुने जुन स्थिति छ त्यतिखेर चाहिँ तदादर्श स्वरूप अवस्थानाम भनेर चाहिँ पतञ्जलि योग सूत्रमा पनि भनिएको छ। आफ्नो स्वरूपमा आफू स्थित हुने त्यसैलाई नै स्वास्थ्य भनेर भनिन्छ भन्ने हिसाबमा चर्चा गरिएको छ। त्यही नै अल्टिमेटली चाहिँ स्वस्थ हुनु हो भन्ने हिसाबमा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। र यसका लागि चाहिँ विशेष गरी योग चिकित्सा चाहिँ महत्त्वपूर्ण छ। योग चिकित्साले चाहिँ मनलाई शान्त पार्नका लागि, मन प्रशमन गर्न चाहिँ सिकाउँछ। यो नै अहिलेको हिसाबमा सबैभन्दा महत्त्वपूर्ण कुरा छ साइकोसोमाटिक डिसअर्डर्सहरूलाई, मनोदैहिक रोगहरूलाई व्यवस्थापन गर्नका लागि। र आजैदेखि हामीले योग गर्न सिकौँ र यस्ता खालका रोगहरू छन् भने उपयुक्त ठाउँमा गएर उपचार गर्न सकौँ भन्ने हिसाबमा चाहिँ यहाँहरूलाई हामीले इन्फर्मेसनहरू सेयर गरिरहेकै छौँ। र हाम्रो भिडियोजहरूलाई यहाँहरूले लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला र फर्दर अरू इन्फर्मेसनहरू पनि हामी अगाडि ल्याउने नै छौँ। भिडियोहरू हेरिदिनु भएकोमा धन्यवाद।